न्युरोडको फुटपाथ व्यापारीले पुरै ढाकेपछि पैदलयात्रुले प्रहरी गुहारे। प्रहरी पुग्न साथ ब्यापारी सामान टिप्दै टाप ठोक्दै।
अगाडि गएर यो फलफुलवाला तुरुन्त हटाउनुहोस् त, यसरी यो हुँदै भएन, यो सबै हटाउनुहोस् प्लिज। होइन, यसरी तपाईँको आतङ्क मचाउने, सरकारलाई फेल खेलाउने, यो बाबा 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 यो सब पार्टीका झोलेहरू हुन् सालेहरू।
हिँड्दाखेरि बाटै छैन कि भाइ, जथाभावीबाट ल्याइरहनु भएको छ होइन, तर त्यो चाहिँ हुनु भएन।
पहिले बिग्रिएको थियो, बिचमा सपिएको थियो, अब अहिले पनि पहिलेको सिस्टममा जान लाग्यो।
अब अहिले पसल सबै बाटो बाटोमा छ अस्तिदेखि। अहिले म हिँड्दाखेरि बाटो बाटोमा पसल छ नि, अस्तिसम्म थिएन।
हिँड्न अप्ठ्यारो भइहाल्छ नि, अब बाटोमा सबै पसलहरू राखेको हुन्छ होइन, हिँड्नलाई त समस्या हुन्छ नि।
दर्शकवृन्द, न्युरोडको फुटपाथलाई सडक व्यापारीले कब्जा गरेसँगै पैदल यात्रु हैरान भएका छन्। सडक व्यापारीले फुटपाथ ढाकेपछि सर्वसाधारणको गुनासो आएसँगै प्रहरी फिल्डमा उत्रिएका छन्। प्रहरी पुग्न साथ व्यापारीहरू सर्लक्कै गायब भएका छन्।
हामी पहिला हिँड्दाखेरि यही कस्तो थियो ठाउँ थियो, अब अस्तिको दिन घटना घट्यो, अब आज म यो यहाँ ठाउँमा आएँ, अहिले यो ठाउँमा आउँदाखेरि हालत यस्तो देखेँ भाइ, यो चाहिँ बिल्कुलै मन परेन है।
पहिलाको जस्तो तितर बितर समस्या आउँछ, पहिला जस्तो भएन।
पार्किङ गरेको गरै छ होइन, पहिला हिँड्नलाई कति सहज थियो, आनन्द थियो, ठोकिँदैन थियो, अब अहिले हिँड्न पनि गाह्रो भइरहेछ।
जे पिटिसके, किनभने कसैको बसमा कोही भएन, यो चाहिँ बिना मेको दाइँ जस्तो भयो क्या भाइ। किनभने एउटाको कन्ट्रोलमा चाहिँ भनौँ न, अब बाबुआमाको कन्ट्रोलमा छोराछोरी बस्छन् भनेको जस्तै अब देश पनि त एउटाको उसमा त बस्नुपर्छ। अहिले जथाभावी लाथालिङ्ग रहेछ, तर यो चाहिँ साह्रै नै मन परेन।
हामी सबै अनुशासित हुनु पर्यो, हामी पनि अनुशासित हुनुपर्छ र कन्ट्रोलमा बन्नुपर्छ। प्रशासन चलाउनेहरू पनि त्यो पनि आफ्नो सिस्टममा ल्याउन सक्नु पर्यो।
लुकेर बसेर हुन्छ र महानगर जस्तो मान्छे लुकेर पनि त बस्नु हुँदैन। समस्याको समाधान के हो त्यहाँ मिल्नु पर्यो होइन, अनि मिलेर चाहिँ अब के गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा चाहिँ त्यसमा हुनु पर्यो भाइ। म चाहिँ नि त्यही भन्छु।
आएन भने त अस्तव्यस्त नै हुन्छ नि, देखिहाल्नु भयो नि, दुई दिनमै यस्तो भइसक्यो।
हिजो त्यो जुन घटना भयो त्यहाँदेखि चाहिँ अलि या लुजपन जस्तो भयो।
मलाई चाहिँ यो ठिक लागेन भाइ, किनभने पहिला चाहिँ अब हिँड्दा ओर्दाखेरि चाहिँ धेरै खुल्लम खुल्ला थियो होइन।
प्रत्यक्ष अब बालेनले नै गर्यो, उसकै सरकारले गर्यो भन्न चाहिँ अब कति उपयुक्त होला होइन, त्यसमा चाहिँ अब जनताले चाहिँ बुझ्छन् जस्तो लाग्छ मलाई।
महानगर भनेको स्थानीय सरकार हो, ऊ सरकार प्रमुख भएपछि उस जिम्मेवारी उसैले लिनुपर्छ, उसैले कन्ट्रोल गर्नुपर्छ, के गर्नुपर्ने हो, सरकारसँग समन्वय गर्नुपर्ने हो कि के गर्नुपर्ने उसले गर्नुपर्छ। यो
बालेन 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 भनेर जहाँ पनि त्यही नै लेखिरहेको छ होइन। बालेनले कि बालेनले गर सबै गर भनेको त होइन नि त। 35 वर्ष अगाडिको सरकारहरूले पनि त अस्ति संसद भवनमा कसको सरकार हुँदाखेरि पनि त एउटा मान्छे मर्नु भयो नि त, त्यही आत्मदाह त्यतिखेर के भएर होइन। अहिले बालेनलाई चाहिँ किन भन्नुहुन्छ कि सबैजनाले, म चाहिँ त्यो अचम्म लाग्छ कि के बालेनले गर, म तिमी यस्तो गरेर जाऊ भाइ, अनि तिमी आत्मदाह गर नगर प्रहरी यो गर भने त बालेनले पठाएको त होइन नि त।
तर भनिरहेको छ त माइती घरमा आन्दोलन चलिरहेछ जहाँसुकै।
होइन होइन, त्यो कुरा नबुझेर भाइ होइन, किनभने यो चाहिँ सबैतिर पार्टीबाट मिसेर आएका मान्छेहरूले गरेका कुरा हुन् हेर्नु भाइ, तर त्यो त कदापि पनि होइन भाइ, कदापि पनि होइन। एउटै घरको दुईजना छोराछोरीलाई त हामीले मिलाउन सक्दैन भने यत्रो जनताको कुरा त सबै के बालेनले जिम्मा ल्याएर बालेनले लिने कुरा हो र भाइ? होइन नि। म कसैको सपोर्ट होइन भाइ, म कसैको झोला बोकेर पनि हिँड्दैन, म कसैको सपोर्टर पनि छैन। राम्रो मान्छेको लागि राम्रो काम होस् भन्ने हो, तर बालेनलाई यसमा दोष लाउनु चाहिँ कुनै पनि मैले काहीँ पनि खोट देखेको छैन, बालेनमाथि चाहिँ देखेको छैन है।
रोक्नु पर्यो। अब यहाँ तिन तहको सरकार छ, तिन तहको सरकार छ, केन्द्रीय सरकार अनि प्रदेश सरकार, स्थानीय सरकार। यो महानगर भनेको स्थानीय सरकार हो। ऊ सरकार प्रमुख भएपछि उस जिम्मेवारी उसैले लिनुपर्छ, उसैले कन्ट्रोल गर्नुपर्छ, के गर्नुपर्ने हो, सरकारसँग समन्वय गर्नुपर्ने हो कि के गर्नुपर्ने उसले गर्नुपर्छ। यो कमी कमजोरी कसको छ त्यो अनुसन्धानको दायरामा ल्याउनु पर्ने हुन्छ। सरकारमा बस्ने प्रशासनमा बस्नेले नै सबै राइट काम गरे हुन्छ भन्ने पनि हुँदैन, त्यसमा रङ पनि गरे हुनसक्छ। त्यो अनुसन्धान गर्ने, अनुसन्धान भयो भने उनीहरूलाई उनको विभागीय कारवाही, अब अरू के कारवाही गर्नुपर्ने हो भनेर जनताले उसले परेको क्षतिपूर्ति उसले पाउनुपर्छ। अब उनीहरूले कमजोरी गरेको छ, उनीहरूले नचाहिने गरेको छ भने उनीहरूले पनिसमेन्ट हुनुपर्छ।
दर्शक, यसरी नेपाल प्रहरीले यहाँ रहेका फुटपाथहरू यसरी हटाइरहेको छ। महानगर प्रहरी यसरी फुटपाथ हटाउन नआइसके पछाडि यसरी नेपाल प्रहरी आफै सक्रिय भएर फुटपाथमा रहेका पसलहरू हटाइरहेको दृश्य तपाईँले देखाइरहेका छौँ।
म चाहिँ पहिलाकै ठिक थियो होइन। हुन त अब यस्तो हुन्छ भाइ, अब भनौँ भने त धेरै कुराहरू छन् होइन, किनभने यो सबैजनाको लागि हो नि, तपाईँको मेरो लागि मात्रै पनि होइन, तपाईँको लागि मात्रै पनि होइन। अब किनभने यत्र विधि मान्छेहरू हिँड्नुपर्छ, काठमाडौँको मुटु हो नि त न्यु रोड भनेको हो कि होइन। अब सबैलाई आओ जाऊ त यहाँ गर्नुपर्छ भाइ। अब गर्दाखेरि हामी बालबच्चा पनि लिएर आउँछौँ होइन, हप्तामा बिदा हुन्छ, अब आउँछ नि त केटाकेटी, हामी जस्तो पो आएनौँ त। अब केटाकेटी लिएर घुम्न आउने मान्छे हुन्छ, अहिले तपाईँ यहाँ हेर्नु त, अब मैले देखिसकेँ म त्यहाँबाट बाटो काट्न आउँदा मलाई नै कति डर मर्दो भयो कि भाइ, अलिक जेपिटिसकेँ, किनभने कसैको बसमा कोही भएन, यो चाहिँ बिना मेको दाइँ जस्तो भयो क्या भाइ।
हो।
किनभने एउटाको कन्ट्रोलमा चाहिँ भनौँ न, अब बाबुआमाको कन्ट्रोलमा छोराछोरी बस्छन् भनेको जस्तै अब देश पनि त एउटाको उसमा त बस्नुपर्छ। अहिले जथाभावी लाथालिङ्ग रहेछ, तर यो चाहिँ साह्रै नै मन परेन। एकछिनको आवेगमा आएर आफ्नै शरीरमा उसले तेल खनायो, ऊ आगो लाग्यो होइन, तर त्यतिखेर त्यो मान्छेहरूले चाहिँ हेरेर बस्ने कि अरू जनताले हेरे पनि त महानगरले चाहिँ तुरुन्त ल्याएर पानी सानी हालेर बचाउनु पर्ने चाहिँ थियो होइन। अब यसमा चाहिँ गल्ती म दुवै पक्षको देख्छु भाइ, देख्न चाहिँ
यदि यही कारण देखाएर महानगर प्रहरी सडकमा नआउने हो र पहिलाको अवस्थामा छोड्ने हो भने कस्तो हुन्थ्यो होला महानगर काठमाडौँ?
यो त झन् खत्तमै हुन्छ भाइ, झन् खत्तमै हुन्छ। किनभने महानगर जस्तो एउटा होइन, एउटा महानगर जस्तोबाट चाहिँ यो ठाउँमा यस्तो भयो भने त्यो चाहिँ बिल्कुलै राम्रो भएन भाइ। तर त्यो चाहिँ हुनु भएन। तर अब हामी पहिला हिँड्दाखेरि यही कस्तो थियो ठाउँ थियो, अब अस्तिको दिन घटना घट्यो, अब आज म यो यहाँ ठाउँमा आएँ, अहिले यो ठाउँमा आउँदाखेरि हालत यस्तो देखेँ भाइ, यो चाहिँ बिल्कुलै मन परेन है मलाई चाहिँ। अब तपाईँहरूलाई के लाग्छ होइन?
यो चाहिँ खास अब गल्ती उसैको हो होइन। सबै गल्ती गर्ने मान्छेले अब यसो गर्दै जाने हो भने अब देशको कानुन कहाँ पुग्ला, यति मात्र भन्न चाहन्छु।
छिटै बाटोमा आउनु पर्यो र आफ्नो कर्तव्यको काम चाहिँ गर्नु पर्यो।
होइन आउनु पर्ने, होइन आउनु पऱ्यो चाहिँ लुकेर बसेर हुन्छ र महानगर जस्तो मान्छे लुकेर पनि त बस्नु हुँदैन। समस्याको समाधान के हो त्यहाँ मिल्नु पऱ्यो होइन। अनि मिलेर चाहिँ अब के गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा चाहिँ त्यसमा हुनु पऱ्यो भाइ। म चाहिँ नि त्यही भन्छु, सक्दिनँ भने छोडिदिनु पऱ्यो उनीहरूले होइन, सक्दिनँ भने ऊ सरकारले म गर्न सक्दिनँ भने मेन अहिले त उहाँको मेयर त सुनिता डङ्गोल हुनुहुन्छ होइन, अनि उहाँले छोडिदिनु पऱ्यो, उहाँले जिम्मा लिन सक्नु भएन भने। तर बालेनलाई मात्रै सबै दोष चाहिँ कति थुपार्नुहुन्छ, त्यो चाहिँ मलाई बिल्कुल मन परेन।
मेयर चाहिँ सुनिता डङ्गोल हुनुहुन्थ्यो एमालेबाट, तर दोष जति सबै बालेनलाई गयो यसपालि।
सबै बालेनलाई आएको छ, तर त्यो त बिल्कुलै होइन नि त भाइ। यो त सुनिता डङ्गोलले हेर्ने हो नि त महानगर त। पहिला बालेन्द्र शाहले हेर्नुहुन्थ्यो होइन, अहिले बालेन्द्र शाह चाहिँ उहाँ हटेपछि गर्नुपर्ने चाहिँ सुनिता डङ्गोलको काम हो नि त। अब अहिले चाहिँ चुप्पो लाएर बसेर यस्तो लाथालिङ्ग छोडेर यसरी भित्तामा गएर लुकेर बस्नु चाहिँ बिल्कुलै ठिक भएन भाइ।
सबै कुरा यो केन्द्रीय सरकारको मात्रै काम होइन, यो विभिन्न यो शाखा स्थानीय प्रदेश सरकारको पनि हात हुन्छ, जम्मै उनीहरूले पनि हेर्नुपर्ने हुन्छ। यो एउटै उसमा मात्रै जाँदैन, त्यो कन्ट्रोल गर्ने भने एउटा नेता हुन्छ, उसलाई त नियम कानुन अनुसार उनीहरूलाई तल अरूलाई गर भने हुन्छ, उनीहरूले त्यो अब नियम कानुनभित्र रहेर गऱ्यो कि गरेन त्यो आफ्नो ठाउँमा छ, त्यो छानबिन गर्नुपर्छ।
जे भए पनि यो विषयलाई बढी राजनीतिकरण भयो भन्न खोज्नुभयो।
राजनीति गर्नु चाहिँ गर्नु हुँदैन,
कहाँ पाउँ र अनिखेर उफ्रिउँ भनेर बसिरहेको रहेछ होइन भयो।
त्यो गर्नु हुँदैन। त्यो गऱ्यो भने देश उँधो गरी जान्छ, देश चाहिँ अब डाउनडोल भएर खत्तम हुन्छ। त्यसले गर्दा हामी सबै अनुशासित हुनु पऱ्यो, हामी पनि अनुशासित हुनुपर्छ र कन्ट्रोलमा बस्नुपर्छ। प्रशासन चलाउनेहरू पनि त्यो पनि आफ्नो सिस्टममा लैजान सक्नु पऱ्यो। कोहीलाई काखा कोहीलाई पाखा गर्न नि हुँदैन। त्यो
जस यो घटनामा बालेन सरकारको दोष देख्नुहुन्न तपाईँ?
अनि मैले चाहिँ देखिनँ, यसमा चाहिँ देखिनँ मैले। यो यसको महानगरको सरकारै अब अर्को छ, कारवाही गरेको छ महानगरको उसले अब केन्द्रीय सरकार भने केन्द्रमा उसले चाहिँ यो हेर्ने पनि होइन। त्यसमा पऱ्यो भने केन्द्रीय स्थानीय सरकार र जनताबिच के समन्वय बिग्रिएर त्यो भयो भने उसले छानबिन गर्ने हो।
के छ यो व्यापार व्यवसाय त फेरि सुरु भएछ होइन उसमा?
अब यो सबैको बेरोजगारी छन्, अब समस्या त एउटा एउटा आइहाल्छ। त्यसको लागि अब के भने यसले व्यापार त गरेर खानै पर्छ, तर यिनीहरूको लागि एउटा व्यवस्थापन राम्रो गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो। अब पहिलाको सरकारले चाहिँ अलि टाइटै गरेको थियो, अहिले चाहिँ हिजो त्यो जुन घटना भयो त्यहाँदेखि चाहिँ अलि यहाँ लुजपन जस्तो भयो।
सडकमा आएन भने के हुन्थ्यो होला अवस्था?
काएन भने त त्यो त अब लापरवाही भइहाल्यो नि, त्यो पहिलाको जस्तो तितर बितर समस्या आउँछ, पहिला जस्तो भएन भने त।
जस आउनु पर्यो महानगर प्रहरी।
आउँदा चाहिँ राम्रो हुने, व्यवस्थित तरिकाले अब अलिकति इगो नराखिकन राम्रोसँग व्यवहार गरेर आउँदाखेरि चाहिँ राम्रो नै हुन्छ।